उच्च अदालतमा आज सन्दीप लामिछानेको पेशी भएको हुँदा त्यो आज सन्दीपले न्याय पाएर विश्वकपमा खेल्न जान पाउँछ भन्ने आशामा आयो।
ए भनेको तपाईँ पनि सन्दीपलाई विश्वकपमा खेलेको हेर्न चाहनुहुन्छ?
एकदम उसले घुमाएर फालेको बल अनि विदेशी स्टारहरू खेलाडीहरूको विकेट लिएको हेर्न चाहन्छु म सन्दीप।
ए यो उमेरमा पनि क्रिकेट हेर्नुहुन्छ
हेर्छु म, एकदम ठुलो फ्यान स्यान्डीको।
है?
हजुर, फ्यान हो।
सन्दीपको फ्यान हुनुहुन्छ। तर अहिले यतिखेर त उनीमाथि मुद्दा छ होइन, अब मुद्दा चलिरहेछ, सम्मानित अदालतले यतिखेर उहाँको विषयमा बहसहरू पनि गरिरहेछ होइन।
हजुर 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 हजुर
अब के होला आमा, धेरैले त अब उनी चाहिँ दोषी हुन्, उनलाई कारवाही हुनुपर्छ भनिरहेछन्। तपाईँहरू जस्तो केही शुभचिन्तक हुनुहुन्छ, केही फ्यानहरू हुनुहुन्छ, कतिलाई मनपर्छ उहाँको खेलको, प्रशंसकहरूले चाहिँ होइन उहाँलाई फसाइएको, उहाँलाई निकाल्नुपर्छ, कसरी हुन्छ चाँडै न्याय दिनुपर्छ भन्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ आमा, खासमा के हो यो कुरो?
यो अदालतले सन्दीप लामिछानेलाई एउटा देश त के हो, यो त विश्वलाई चिनेको एउटा ठुलो नेपाल नाम चिनाउने क्रिकेट खेलाडी हो। सन्दीपलाई न्याय दिनुपर्छ। यो नचाहिने षड्यन्त्र गरेर सन्दीपलाई जुन आजसम्म धोका दिइयो, उसलाई खेलबाट बाहिर गराइयो, यस्तो किसिमको यो अन्याय गर्न हुँदैन। अदालतले आज पक्का पनि सन्दीप लामिछानेको लागि न्याय दिनेछ भन्ने आशामा छु। यदि न्याय मिल्दैन भने त त्यसको लागि त युवा युवती त रात दिन बाटोमा दौडिएका छन्, कोही पकड खाएर पक्रिएर पनि गएका छन्। तर हामी आमा बाबुहरू पनि सन्दीपको लागि हामी जे गर्न पनि तयार छौँ। उसले
किन यस्तो, किन हजुर जस्तो व्यक्ति सडकमा जे गर्नु पनि तयार छु भन्नु कारण चाहिँ के हो आमा?
सन्दीप ऊ छैन, दोषी होइन, उसलाई अनुमानको आधारमा दोषी बनाइएको छ।
दोषी होइनन्।
उसलाई धेरै किसिमका सङ्घ संस्थाहरूबाट दोषी बनाइएको छ, षड्यन्त्र गरिएको छ। यस्तो ठुलो स्टार खेलाडी जसले नेपालको नाम चिनाएर क्रिकेटको माध्यमबाट उसले आफ्नो लागि व्यक्तिगतको लागि उसले खेलेको छैन। सन्दीप जस्ता खेलाडीलाई विदेशहरूले सन्दीपलाई त आफूले किनेर राष्ट्रिय टिममा राखेर खेलाउन सक्छन्।
होइन ठिक छ, हामीले मान्यौँ सन्दीपसँग एक किसिमको अद्भुत क्षमता आफैमा छ, उनी खेलाडी हुन्, उनले राष्ट्रलाई चिनाए, त्यो आफ्नो ठाउँमा छ।
हजुर, अद्भुत क्षमता छ सन्दीप। हजुर हजुर
तर उनलाई अहिले जुन किसिमको आरोप लाग्यो नि, बलात्कारको आरोप, त्यो त सामान्य आरोप होइन नि।
हजुर हजुर, त्यो सामान्य आरोप होइन।
हेर्नुहोस् त, यसलाई त हामीले सामान्य रूपमा लिने भने त भोलि तपाईँ हामीका छोराछोरी चेलीहरू पनि भोलि असुरक्षित होलान् अथवा त्यो खालको पनि अवस्था आउलान् भन्ने पनि कुराहरू गर्छन्।
हजुर
के हो यो उनीमाथि लागेको आरोपको चाहिँ के हो त यसमा सत्यता?
हजुर, यो सत्यता छैन यसमा। किन भन्दा यहाँका जुन महिलावादी छन्, जुन अभियन्ता भन्नेहरू कतिपय, सबै महिलावादी भन्न खोजेको होइन, सबै अभियन्ता पनि होइन। र सन्दीपलाई जुन झुटो आरोप लागेर फसाउन खोजेका छन् नि, तिनीहरूले भागीरथी काण्ड भयो, निर्मला पन्तको काण्डहरू भयो, यिनीहरूलाई बलात्कार गरेर मारिएको छ। खै त तिनीहरूको लागि विरोध आवाज उठाएको, त्यो उठाएका छैनन्। खालि सन्दीपको लागि ल त्यो गौशाला 26ले बलात्कार गरेकी छ, उसले झुक्काएर फ्यान हुँ भनेर बोलाएर सन्दीपलाई यत्रो स्टार खेलाडीलाई यत्रो बदनाम बनाएर उसलाई भने गौशाला 26 सन्दीप लामिछानेको नामै तोकेर बलात्कारी भनेर राखिएको छ। यो एकदम अन्यायपूर्ण हो कुरा हो, एकदम बुझेकै छैन यो।
भनेर चित्त बुझेको छैन आमालाई यो। आमा पनि एउटा महिला हुनुहुन्छ होइन, अब जसले सन्दीपलाई मुद्दा हालिन् उहाँ पनि महिला हुनुहुन्छ।
हजुर
एउटा महिलाले आफूमाथि नभएको कुरा यसो गर्न सक्छ आमा, अथवा के होला भन्नुहोस् त?
हजुर, महिला भनेर महिलालाई न्याय गर्ने भनेको त महिलाले पनि त सही कुरामा जान पर्यो नि। अन्याय गरेर नचाहिने आफूले लगे बोलाएर स्टार खेलाडीलाई अर्काको षड्यन्त्रमा लागेर फसाउने, अनि मलाई बलात्कार गर्यो भनेर 20 दिनपछि उजुर हाल्न पाइन्छ? त्यत्रो क्रिकेट खेलाडीलाई उसको नाम इज्जत नहुने, त्यो महिलालाई भने गौशाला 26, के गौशाला 26 हो त्यस्तो नाम पनि त्यस्तो राखेर सन्दीपको लागि त्यसरी अन्याय गर्न पाइँदैन। आज मलाई आशा छ कि यो उच्च अदालतले सन्दीपलाई न्याय दिनेछ र अनि क्रिकेट खेल्न वर्ल्ड कपमा पठाउन पाइनेछ। हामीहरू सबै गएर ती युवा युवतीहरू, हामी बाबुआमाहरू पनि गएर सन्दीपलाई एयरपोर्टमा बिदाई गर्न पाइन्छ भन्ने आशा छ। यदि त्यसको विपरीत हुन्छ भने त हामी मर्न पनि तयार छौँ। सन्दीपले न्याय पाउनुपर्छ।
मर्न पनि तयार हुन्।
ऊ त एउटा ठुलो स्टार खेलाडी हो, उसले त देश चिनायो।
होइन, उहाँले खेलाडी भएर चाहिँ न्याय पाउनु पर्ने हो कि अथवा निर्दोष भएर चाहिँ दिनुपर्ने हो भन्ने कुरा हो?
निर्दोष भएर न्याय पाउनुपर्छ। सन्दीप निर्दोष हो, उसलाई यो बलात्कारी भन्ने यो झुटो ट्याग भिराएका छन् नि, यो एकदम गलत छ। यो षड्यन्त्र छ, यसमा षड्यन्त्र लुकेको छ। सन्दीपले न्याय पाउनुपर्छ र ऊ जुन
होइन, एउटा देशलाई चिनाएको खेलाडीलाई षड्यन्त्र गरेर फसाएर भनौँ न, कसले के हासिल गर्न सक्छ, त्यही कसले त्यसभित्र के स्वार्थ हुनसक्छ, के देख्नु भएको छ आमाले?
हजुर हजुर
आमाको कपाल फुलेको पनि देख्छु म, यत्तिकै फुल्या त होइन, होइन?
हजुर हजुर, होइन होइन होइन, हजुर, यो षड्यन्त्रकारीहरू जसले पैसाको भरमा आफ्नो देशलाई नै बेच्न खोज्ने त्यस्ता दुष्ट अपराधीहरूले जे पनि गर्न सक्छन्।
के देख्नुहुन्छ आमाले?
यत्रो स्टार खेलाडीलाई नाम तोकेर अरू कत्रा कत्रा ऊ मान्छे मारे मान्छेलाई हतकडी नलगाइकन ल्याएछ भने सन्दीप म न्यायालयको म सम्मान गर्छु भनेर आएकोलाई हतकडी लगाएको छ।
भनेको कानुन समानता छैन भन्नु खोज्नुभयो यहाँले?
छैन, समानता भएन। स्टार खेलाडीको लागि र अरू अपराधीको लागि झन् छुट्टै किसिम।
भएन।
ऊ राजनीतिक नेता भए त के गर्थ्यो होला, झन् यत्रो देश चिनाउने व्यक्तिलाई यो न्याय दिएको छैन।
उहाँलाई फसाउनलाई कुनै मान्छे उहाँको जासुसे लागेर त्यो केटीलाई त्यो लगाइदिएको है, अनि त्यहाँबाट आरोप लागेको उहाँलाई। उहाँ कुरो के पनि होइन ल, उहाँ खराब मान्छे नै होइन। मैले यो कुरा अघि पनि यही बोलेँ, अहिले पनि यही बोल्छु म।
जस्तो पटक पटक सन्दीप लामिछानेको मुद्दाको चाहिँ यो सुनवाई रोकिरहेको छ, विभिन्न कारण देखाउँदै आइरहेको
त्यो यो दुश्मन लागिरहेको छ त्यहाँ उहाँलाई।
आज पनि रोकियो अथवा केही कारण आयो भने के गर्ने?
अब फेरि जुलुस हुन्छ, ठुलो हुन्छ।
तपाईँ यो उमेरमा यसरी सडकमा आउनु भएको छ, उहाँलाई कसरी चिन्नुहुन्थ्यो पहिलेसम्म?
होइन उहाँ होइन, उहाँलाई मैले उसमा टिभीमा देखिरहन्थेँ, उहाँ राम्रो मान्छे हो है। अनि उहाँ राम्रो मान्छे भन्ने मलाई थाहा थियो। अनि घरमा यहाँ हो र म कोठामा कुरा गर्थेँ, उहाँको कोठामा मेरो घर परिवारसँग कुरा गर्थेँ, यस्तो राम्रो मान्छे हो, असल मान्छे हो, यस्तो। म त ऊ हाम्रो घरबेटी माथि बसिरहन्थ्यो, म तल कुरा गरिरहन्थेँ। के भन्थेँ भने यो चाहिँ नि फसाउनलाई राम्रो मान्छेलाई यो कुन चाहिँ नि मान्छे लाग्यो, अनि उसको दुश्मन लागेर उहाँलाई चाहिँ यस्तो गरेको हो। त्यो केटी एउटा माध्यम बनी त्यहाँ, तर गर्ने अर्कै छ त्यहाँ। त्यो के अरे उहाँलाई चाहिँ नि दुश्मन लगाएर यो केटीलाई फसाइदिएर अनि उहाँलाई चाहिँ नि यो बलात्कार भनेर लगाएर अर्कै मान्छेले गरेको काम हो यो।
सन्दीपले आज न्याय पाउलान् त?
हो मलाई त उहाँले चाहिँ नि हामी सबै ल यदि पाएनन् भने चार दिशाको मान्छे ओहिरिन्छन्, यहाँ ओहिरिन्छन्।
ओइरिन्छ?